हाम्रो काठमाडौँको यात्रा नि बसाइनी सकेर हामी अब घरतिर फर्किनेछौँ। हामी नयाँ बस पार्कबाट हिँडेको धने र म अब बिहानै जाने भनेर टाकटुक्कै रेडी भएर हामी निस्किसकेको छ। अब हामी चाहिँ नि मुगलिनको बाटो नगएर हामी यता कुलेखानीको बाटो जाने हो, किनकि यताबाट अलि धेरै धुलो छ क्या बढी, त्यही भएर यताबाट जाऊँ भनेर। कुलेखानीको बाटो नि कस्तो छ कुन्नी हेर्दै जाऊँ न, कति त्यो बाटो। स्वयम्भूतिर आइसकेको छ। हामी बल्खुबाट जाने हो, कलङ्की पनि कटेर उताबाट बल्खु हो कि के भन्ने ठाउँबाट जानुपर्छ। त्यही भएर हामीलाई यहाँ अब कलङ्की चोक ए स्वयम्भू चोकतिर आइसकेको छ हामी। स्वयम्भूनाथले सबैले रक्षा गरून् भनेर यहाँ बाटैमा छ स्वयम्भू। काठमाडौँ चाहिँ नि अहिले पहिलाभन्दा धेरै राम्रो भएको छ क्या हिँड्नलाई। यो बाइपास यो रिङ रोड हिँड्नलाई नै आनन्दै छ क्या। पहिला त यस्तो धुलो हुन्थ्यो, रिङ रोड हिँड्न साह्रै झ्याउ लाग्थ्यो, र अहिले चाहिँ नि धेरै राम्रो भएको छ बाइपासको बाटो हिँड्न नि। ए त्यो कताबाट जाने हामी? बिहानै जाम पर्छ कि यहाँ काठमाडौँमा, यही त छ समस्या। ए त्यहाँ ट्रकलाई के भएर रोकिसक्यो। हामी जानेछ उता बल्खु हो कि कताबाट, कलङ्कीको अन्डरग्राउन्डबाट छिरेर उता जाने हामी चाहिँ नि। यहाँ चाहिँ नि खतरा कराउँछ क्या बाइक यहाँ, जे होस् कराइ चाहिँ नि ठिक हुन्छ यहाँ। के हो भने यता बालेन सिटीतिर चाहिँ नि यस्तो राम्रो बनाउँछ कि अहिले बाटो चाहिँ नि ए ठिक लाग्छ। यस्तो बनाइदिए पो हिँड्नलाई नै आनन्दै हुन्छ, धुलो हुँदैन, जाम परे पनि सजिलो हुन्छ। उता त गच्चाहरू घुचुर जता जता घुसाउँदै हिँड्छ केटाहरूले, बाटो नि त्यस्तै त्यस्तै छ। तर यहाँबाट दाहिने मोडेर चटक्क लाएर जाने हो। अब अरू त गइरहेछ, हामी जान पाउनु नपाउने हो। ए अरू हिँडेपछि हामी किन बस्ने होइन, जाने नि पछि पछि हामी पनि। यो अब हेटौँडातिरको बाटो, यो कुलेखानीको बाटो यता के भन्छ ललितपुर हो क्या यो साइड चाहिँ नि, ललितपुर के के हुँदै माथि माथि जाने। यता डाँडामा गएपछि झन् चिसो हावा आउँछ, त्यहाँ कति शीतल हुन्छ। अनि त्यहाँबाट फेरि तल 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 झर्ने हो, अनि हेटौँडा छिरेर अनि नारायणघाटतिर लाग्ने हो। यता चाहिँ नि गजब छ है बाटो चाहिँ नि। अब यताबाट चाहिँ नि अलिअलि बिग्रिँदै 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 गएको छ बाटो, झन् उता कस्तो छ कुन्नि बाटो। चस्मा सस्मा लाएर हिँड्यो हामी यहाँ बिच बाटोमा रोकेर, किनकि यहाँ आँखै टल्कायो कि यहाँ सिधा घाम परेको भएर, त्यही भएर ब्ल्याक चस्मा लगाएर हिँडेको। अलिअलि यसो हुन्छ नि त, आँखा टल्क्यो कि बाटै नदेख्ने गरेर, त्यही भएर हो। अब त्यो अलिकति माथि गएपछि त, माथि माथि गएपछि त बाटो राम्रो छ के अरे उता पछाडि पर्छ, त्यसपछि खासै टल्किन्न। यता चाहिँ नि एकछिन उल्टो हिँड्नुपर्छ नि त हामी पूर्व साइड फर्केर, त्यतिखेर चाहिँ नि आँखा टल्क्यो कि। त्यही भएर केटाहरू यहाँ रन्केर गएछ कोही कोही केटाहरू यार। यताबाट चाहिँ नि सिनहरू हेर्न चाहिँ दामी रहेछ क्या, चिसो हावा, काठमाडौँ सहरहरू देखिने यताबाट। त्यही भएर हामी चाहिँ नि स्लो। दक्षिणकाली नगरपालिकै पर्छ यो। यता गाउँहरू छ अलिअलि। ओ सरहरू यता गाडी आएको छ, बाइक आएको छ, बिस्तारै जाऊँ है। पेट्रोल पम्प रहेछ यहाँ। तर यतातिर यस्तो शीतल हुन्छ क्या माथि माथि आयो भने काठमाडौँ सहरमा, तर तल पनि शीतलै हुन्छ हुन त, तर माथि चाहिँ नि झन् शीतल हुन्छ क्या, चिसो हावा आउँछ।
नस्पति राम्रो मन्दिरहरू छ यहाँ यार। कुन गाउँ हो बरु हामीलाई थाहा छैन, दक्षिण कालिका नगरपालिकै पर्छ होला सायद यता। यस्तो राम्रो गाउँ छ कि यहाँ एक ठाउँमा यार, यस्तो कुनामा यत्रो ठुल्ठुलो मन्दिरहरू छ। अनि त्यहाँ एउटा कति ठुलो मूर्ति रहेछ कि, के को हो बरु थाहा भएन। हजुर के को सर? हामी त चितवन जाने हो, त्यो के को हो र? के को र यो? चितवन। हजुर सर ल। मन्दिरमा राखिदिनु। धन्य यहाँ पार्किङको 2500 तिर्नु पऱ्यो क्या। पार्किङको रहेछ के, हामीलाई थाहा भएन नि त, त्यही भएर हो। यतै हो नि राम जाने हो। कस्तो माथि उठाएर बसेको त नि, यहाँ तल नबसेर। पुरा ढेमला सोध्नु त नि पैसा रहेछ कि होला उम्मा उम्मा के। दक्षिणकाली पार्किङ रहेछ। हैट बाटो चाहिँ खतरा बनाएको छ कि घुमाएर यहाँ। ए सबै मन्दिरै मन्दिर, तल माथि के को के के हुन्छ कुनि मन्दिरमा, पार्क सार्क पनि रहेछ। हैट कति भिड हुने रहेछ है धने यहाँ मन्दिरमा के। ठैट ए फुल प्याक छ हो, फुल प्याक छ। पुरै मालै माला छ त्यता यहाँ। प्रवेशद्वार यता रहेछ। म खतरा के छ मन्दिर रहेछ क्या नि। ल दक्षिण काली माताले सबैले रक्षा गरून्। हामी नि लाग्यो चितवनतिर। यो लगाइ नि हुने खालको ठाउँ क्या, यस्तो नस्पति छ। मकै भनेको यस्तो कालो भएर बसेको एकै नसे के काम मकै। रुगा लाग्यो मलाई फेरि यहाँ चिसो ठाउँमा आएपछि यस्तै हो कि। यहाँ के पार्क बनाउँदै रहेछ हौ, त्यो चाइनिजले हो क्या हो, महाकुरी भित्ता खनेर बनाएको। यहाँको बाटो दामी छ, यो बाटो घुमी घुमी हामी नि तल तल जाँदैछौँ। जाँदैछु छोडी प्रियसी तिमीलाई दुई दिन माया लाएर भनेर यस्तो दामी बनाएको छ कि बाटो सरर कुदाउने छ, तर कुदाउन मिल्दैन कि नि। यस्तो बाटो डेन्जर छ, चिप्ल्यो भने त गयो, कता कता मान्छे भेट्दैन, बाइक नै भेट्दैन, त्यस्तो तल ओह्रालो छ। त्यही भएर बिस्तारै बिस्तारै जानु। तर पहिला पोहोर यता अलिअलि बनिसकेको थियो, तर अहिले झन् पुरै फिनिसिङ हानिसकेको रहेछ राम्रोसँग। हामी पोहोर आउँदा उतापट्टि उकालो त्यो काठमाडौँ साइडबाट आउँदा यस्तो बिजोग थियो कि बिजोग माकुरी ए पिचै नभए त्यस्तो ठाडो बाटोमा यार चढाएर ल्यायो। यो त यो पालि चाहिँ पुरै पिच भइसकेको रहेछ। त्यही भएर सर्रै छ बाटो चाहिँ नि, यति दामी छ। यस्तो चिसो हुन्छ क्या त छारी पर्ने ठाउँमा त यार गजा। यस्तो माथिबाट आएको हामी, ए त्यहाँ माथिबाट। अहिले यता पनि खतरा ओह्रालो छ नि एक ठाउँमा। हैट आउँदा त यहाँ ब्रेकै चुड्ला भन्ने डर थियो, तर यो पालि त अलि नयाँ छ नि त बाइक, त्यही भएर त्यति डर चाहिँ छैन। त्यतिखेर त हामी त बिस्तारै झरेको यार, डराइ डराइ यार, त्यति यस्तो ओह्रालो भएर बाइक पनि त्यति कन्डिसनमा थिएन। अहिले त ठिकै छ। लङ टुर हिँड्दा चाहिँ नि अलिक कन्डिसनकै लिएर हिँड्नु पर्दो रहेछ क्या बाइक, नत्र भने त गाह्रो हुन्छ कि, कस्तो कस्तो ठाउँ आउँछ थाहै हुन्न।
कोही ठाउँमा ठाडै उकालो हुन्छ, कोही ठाउँमा ठाडै ओह्रालो हुन्छ। त्यो उकालो कोही त तालबाट एकमा नि तान्न सक्थेन मेरो बाइक, त्यस्तो थियो। एकमा तानेर क्लोज हानेर तान्नु पर्थ्यो के। अहिले त्यस्तो छैन, अहिले त प्रायः जसो क्लोज समाउनु पर्दैन उकालोमा त, बरु अलिकति अप्ठ्यारो बाटोहरूमा चाहिँ समाउनु पर्छ, नत्र भने त पिच बाटोमा त जान्छ मजाले, एकमा नि दुईमा नि चढ्छ आरामले। ओए बाख्री, यस्तो ओह्रालो र उकालो। ओह्राली झरौला सात भन्ज्याङ तर्न परे पनि सँगसँगै तरौला, तिम्रै माया हो तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। बाटो चाहिँ डेन्जर हो कि है। पेट्रोल पम्प त यहाँ नि रहेछ नि। मैले तिमीलाई जस्तै यस्तो दामी हुन्छ कि मकै चाहिँ नि यता चाहिँ कस्तो अचम्मै लाग्यो, अचम्मै। यो मकै धान पनि अर्कै खालको लगाउँदो रहेछ यतातिर त। यो मिठो खाले धान, मार्सी धान के भन्छ त्यो। त्यो मकै त नखाए नि खाम खाम खालको देखिने नि। यस्तो बाटो चाहिँ ओह्रालो कि ओह्रालो है। चट के छ यता चाहिँ मान्छे झुम्मा छ त हौ, लाखे लाखे। टट बाटो आयो, ओह्राली बाटो, ओह्राली ओह्राली ओह्राली। लालाटेश्वर अरे के लेख्छ त्यहाँ, लालाटेश्वर हो क्या के लेख्छ? मन्दिर हो, के के को मन्दिर हुन्छ है नेपालमै हुन्छ अनेक थरीको, नामै नसुनेको मन्दिरको नाम नै हुन्छ यहाँ। ए आयो तलै अझै अझै यस्तो डेन्जर बाटो है, तर गजब बनाएको छ कि गजब। पोहोर चाहिँ भर्खर पिच गरिराखेको थियो, अहिले चाहिँ पुरै लेपसेप लाएर नि। हाँ कुलेखानी चालाहरू गाएँ यसरी इल्टोनु चाहिँ खोलाहरू। सिस्नेरी डुब्दिमे हेर, सिस्नेरी डुब्दिमे हेर। इला ड्यामलाहरूले चाहिँ का ड्याम। ए यस्तो खतरा छ के यो सिस्नेरी होइन, कुलेखानी त अझै उतापट्टि है साँच्चै। ए उता हो सायद, यो सिस्नेरी खोला हैट। सिस्नेरी हो उताको सिस्ने खोला मिलिहालेछ। अब हेटौँडाको गाडी नै आइपुग्यो है। अब सुमो सिस्नेरीमा भेट भयो एउटा, बल्ल फर्स्ट गाडी होला। यस्तो डेन्जर घुमी घुमी छ कि बाटो पनि। त्यही जोला खोलामा के के होला न हो। बाटो चाहिँ यस्तो दामी बनायो है, यस्तो ठाडो उकालो भने बाटो निकालेको हो यार, मान्नुपर्छ यार। यो इन्जिनियरको कमाल हो कि यो स्थानीयको कमाल हो कुनै बरु स्थानीयले यही बाटो लानुपर्छ भन्ने नि हुन्छ कोहीतिर, कोहीतिर चाहिँ नि इन्जिनियरले यही बाटो लाँदा मिल्छ भन्ने हुन्छ। ए सिस्नेरी डुबेको केहीबाट हो यो हो। इलाकेर रामी छ बाढी, इलाकेर रामी छ अनि को लागि महान त नि हसमा क्या डुब्दैछ त यिनीहरू सेमे नि लाम्च या लाङ्गाएर ल्याएन मापटे मापटे अनि। ए सही हो सही हो। यहाँ त यहाँ एकचोटि ला लुत्तै बगाएको हो नि त है सिस्नेरी त यहाँ। ल ठिक छ, हामी सिस्नेरी नै आइसक्यो। यहाँ पुरै घरहरू थियो है साँच्चै, यहाँ छैन अहिले त ल्या ल्या त। यहाँ पारी जाने नि राम्रै पुल थियो जस्तो लाग्यो। अब सिस्नेरी हुँदै हामी चाहिँ नि कुलेखानी लाग्छ। त्यो चाहिँ सिस्नेरीकै बाटो हो। चौकी चाहिँ सारीले छ। यतातिर चाहिँ बाटो चाहिँ राम्रो बनाएको के। ए बिवाइडी आयो, बिवाइडी। ए माथिबाट ढुङ्गा खस्राक्कै खस्ला भन्ने डर रहेछ छन चाहिँ नि।
बेला बेलामा खसिराख्दो रहेछ हो। त पारी गाउँ नि रहेछ चटक्कै परेको। कता कता भित्तै भित्ता छ यार, खोलाको छेउै छेउ हिँड्नु परेछ। ए सही हो सही हो, बाटो साटो लख्रा लुख्रै लगाएर रहेछ यहाँबाट त। यहाँ ए एकचोटि ध्वस्तै बनाएको थियो कि साँच्चै सिस्ने खोला, सिस्नेरी खोला। राम्रो बाटोमा हिँडे हिँडेपछि त्यस्तो बाटोमा त बिजोग हुने के। आयो आयो, हट हट, यत्रो बगर ल्याएर थुपाएर नि हजुर। अलि माथि माथि थियो जस्तो लाग्थ्यो बाटो, छेउमै थियो जस्तो लाग्थ्यो, लख्रा लुख्रो पारेर उडाएको छ यार। बिजोग, आइ ए यस्तो दुखेछ। राम्रो बाटो हिँड्दा हिँड्दा अलिकति यस्तो नराम्रो बाटो पऱ्यो भने त ओहो लोकल कहाँको रहेछ नि त, ठुल्ठुलो पुरै ज्यानै दुखाउने क्या। पानी त छैन त हो लाखे यार, यस्तो पानी खोलाले नि यार पुरै बाटै उडाइदिएको नि। आएछ यतिमा हेर्नु चिकन हेभी। यताबाट दामन जाने, यताबाट अब हेटौँडा कुलेखानीको बाटो हुँदै जाने। यहाँ के रहेछ यत्रो ग्राउन्ड, फुटबल ग्राउन्ड। कता हामी जाने? हेभी सवारी साधन।
जाने यता रे।
ए माथिबाट पनि पुल छ, हेटौँडा जाने माथिबाट होइन?
यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, यताबाट खुल्यो कि खुलेन कि?
ल यहाँ आएर बिजोग भयो के। यहाँ पुल थियो होइन र पहिला? ओ उताबाट त्यो गाडी कता आछ है, उताबाट आछ, यता यतै निस्क्यो।
मैले कुरेको के यता हो कि यता हो भनेर।
हजुर होइन, जता यताबाट गए नि हुन्छ भने नि, यताबाट गए नि उतै पारी पुग्ने हो, यताबाट गए नि त्यहीबाट पुग्ने हो।
ए त्यही हो,
केही फरक पर्दैन, आफूलाई चाहिँ सजिलो लाग्ने सिधा हो, सिधै गए नि हुन्छ, केही फरक पर्दैन।
है हामी पनि माथिबाटै जाऊँ हो। यसो डोरीमा गयो नि। अब कुलेखानी ड्याम पनि यो सिस्ने खोला हो। सिस्ने खोला ड्याम पारेर अनि उता कुलेखानीमा झारेको रहेछ खासमा। अस्ति नै यो फुटेर पुरै खोलै बगाएर तलको बस्ती नै पुरै लथालिङ्गै बनाएको थियो। त्यही भएर अहिले बाटो चाहिँ नि बिग्रिएको थियो, अहिले खासै बिग्रेको छैन रहेछ। मैले यो बाटोमा अलिकति समस्या होला भनेको, बाटो ठिकै ठिकै। अब यो 100-200 मिटर त अफरोड हिँड्न त कुनै ठुलो कुरा हो र होइन, बाटो चाहिँ ठिक रहेछ। के हो यो मोहनी झर्ना अरे, यो झर्ना छ अरे त माथि। सिस्ने खोलाको कुलेखानी दुई छन् क्या, अब कुलेखानी लाग्छ क्या धने, इलापट्टि कुलेखानी छन् क्या अब। हेर्नु।